तपाईँहरूलाई पनि लाग्दो हो, किन करिब 5% व्यक्तिहरूले मात्र आफ्नो जीवनमा सफलता हासिल गर्छन् र कसरी उनीहरूले आफ्नो भाग्यलाई सुधार्दै एउटा सुन्दर भविष्यको निर्माण गर्दछन्? ती 5% व्यक्तिहरू जस्तै तपाईँ हामी सबैमा पनि आफ्नो भविष्य सुन्दर बनाउन सक्ने क्यापेबिलिटी रहेको छ, जसको युटिलाइज गर्न सक्यौँ भने मात्र बल्ल जीवनमा पोजिटिभ चेन्ज आउन सक्छ। हामीले आज के गरिरहेका छौँ, यसलाई हेरेर हाम्रो भविष्य कस्तो हुने भन्ने कुरा बताउन सकिन्छ। भविष्य राम्रो बनाउन पहिला त चाहनाहरू स्पष्ट हुनु जरुरी छ। तत्पश्चात केही प्रुभन प्रिन्सिपलहरूको फलो गर्नुपर्ने हुन्छ, जुन प्रिन्सिपलहरू ब्रायन ट्रेसीले आफ्नो बुक क्रिएट your own फ्युचरमा स्पष्टसँग एक्सप्लेन गरेका छन्। ब्रायन ट्रेसी एक अमेरिकन मोटिभेसनल स्पिकर तथा राइटर हुन्। आज हामी उनैको बुकबाट केही सफलताका सिद्धान्तहरू यानि कि प्रिन्सिपलहरूको चर्चा गर्नेछौँ। First principle, your potential is unlimited. तपाईँले जीवनमा चाहेको कुरा प्राप्त गर्नलाई तपाईँको माइन्डसँग जति पनि क्षमता छ, कुरा यति हो कि तपाईँले त्यो क्षमतालाई कन्स्ट्रक्टिभ कामहरूमा युटिलाइज गर्न सक्नु पर्यो। मन नै हो जसले तपाईँलाई जीवनको हर एक निर्णय लिन बाध्य पारिरहेको हुन्छ। तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, त्यो सबै तपाईँको डिसिजनको कारणले नै भएको हो। कुनै पनि व्यक्तिले आफ्नो सोच्ने तरिका बदलेर आफ्नो फ्युचरलाई ब्राइट र सेक्योर बनाउन सक्छ। तपाईँहरूले ल अफ एट्र्याक्सनको बारेमा त पक्कै सुन्नुभएकै होला, जसले भन्छ मानिसले जुन थट बारम्बार मनमा खेलाइरहन्छ, उसको रियालिटी पनि त्यस्तै बन्न थाल्छ, किनभने उसको काम र व्यवहार पनि उसले जे सोचिरहेको छ त्यस्तै हुन्छ। डेली पोजिटिभ अफर्मेसन्सहरू सुनेर पनि तपाईँले आफ्नो मनलाई आफूले चाहेको कुरा प्राप्त गर्ने डिरेक्सनतिर लगाउन सक्नुहुन्छ। Second principle, clarity is critical. कुनै पनि व्यक्तिले आफ्ना लक्ष्यहरू हासिल गर्नको लागि सबभन्दा सुरुमा त उसले आफ्नो लक्ष्यलाई एकदम क्लियर ल्याङ्ग्वेजमा कहीँ लेखेको हुनुपर्छ। मतलब उसलाई आफूले प्राप्त गर्न चाहेको कुरा के हो भन्ने क्ल्यारिटी हुनुपर्छ। जबसम्म लक्ष्य क्लियर हुँदैन, तबसम्म त्यो व्यक्तिमा काम गर्ने जाँगर आउँदैन। आफ्नो लक्ष्य प्राप्त गर्ने सम्भावनालाई हामीले यसरी बढाउन सकिन्छ। आफूले गरेका कामहरूले कस्ता सकारात्मक परिवर्तनहरू ल्याउन सक्यो त्यो हेरेर, आफ्नो पास्टभन्दा पनि फ्युचरमा बढी ध्यान दिएर। एउटा भनाइ नै छ नि, "It does not matter where you are coming from, all that really matters is where you are going." लक्ष्यहरू प्राप्त गर्न योजनाबद्ध तरिकाले लागेर, गल्ती भइहालेमा ती गल्तीबाट सिक्दै अघि बढेर। Third principle, knowledge is power. पृथ्वीमा मान्छेको उत्पत्ति भएको करिब करिब 6000 वर्षपछि उनीहरू एग्रिकल्चरल एजमा प्रवेश गरे। त्यसपछि इन्डस्ट्रियल एज, सर्भिस एज गर्दै आज मानिस इन्फर्मेसन एजमा प्रवेश गरिसकेको छ। आजको इन्फर्मेसन एजमा मानिसहरूको मुख्य काम इन्फर्मेसन ग्यादर गर्नु अनि त्यसलाई प्रोसेस गरेर रिडिस्ट्रिब्युट अर्थात् सेल गर्नु रहेको छ। यो समयमा मानिसको सक्सेस र एचिभमेन्ट त्यो व्यक्तिसँग कति इन्फर्मेसन छ भन्ने कुरामा भर पर्छ। थोरै मात्र पनि बढी अथवा कम जानकारीले एउटालाई असफल बनाउँछ भने अर्को व्यक्तिलाई सफल बनाउँछ। बिजनेसमा तपाईँको कम्पिटिटरसँग भएको नलेज तपाईँसँग छैन भने तपाईँ असफल हुने चान्स बढी हुन्छ। त्यसकारणले हामी पनि आफ्नो रिलेटेड फिल्ड अर्थात् इन्डस्ट्रीको बारेमा बढीभन्दा बढी प्र्याक्टिकल नलेज लिँदै त्यसको डेली लाइफमा युज गऱ्यौँ भने आफ्नो लागि ब्युटिफुल फ्युचर क्रिएट गर्न सक्छौँ। तपाईँले "लिडर्स are readers" भन्ने भनाइ त सुन्नुभएकै छ होला। अथर भन्छन्, पढ्ने व्यक्तिले पनि बुक छनौट गर्दा त्यस्तो व्यक्तिले लेखेको बुक छनौट गर्नुपर्छ जसले आफ्नो फिल्डमा एकदम राम्रो गरिरहेको होस्, किनकि त्यस्ता व्यक्तिको बुकमा रियल लाइफ प्रब्लमको सोलुसन र प्र्याक्टिकल गाइडेन्स भेट्टाउन सकिन्छ। धेरै व्यक्तिहरूले आफ्नो कलेज र युनिभर्सिटीको डिग्री सकिएपछि आफ्नो पढ्ने र सिक्ने काम सकियो भन्ने ठान्छन्, जुन एकदम गलत धारणा हो। आजको हर एक सेकेन्डमा बदलिरहेको युगमा आफूले पनि नयाँ इन्फर्मेसनसँग इमिडिएटली अपडेट हुन नसक्ने हो भने लाइफ अपग्रेड नभएर डाउनग्रेड हुन थाल्दछ। Fourth principle, mastery is magical. धेरै व्यक्तिहरूले सफलता हासिल गर्नको लागि छोटो बाटो यानि कि सर्टकटको खोजी गरिरहेका हुन्छन्। कहिलेकाहीँ हामीहरू पनि थोरै प्राइस पे गरेर धेरै पाउने आशमा हुन्छौँ। त्यसो गर्नु ल अफ कज एन्ड इफेक्ट Law of sowing and reaping, law of action and reaction जस्ता युनिभर्सल लहरूको विरुद्धमा जानु हो। ती लहरूको विरुद्धमा गएर कसैले पनि सोचे जस्तो उपलब्धि हासिल गर्न सक्दैन। सफलता चाहनेले त्यसको मूल्य पनि चुकाउन सक्नुपर्छ। त्यो मूल्य भनेको आफ्नो काममा मास्टरी हासिल गर्नु हो। एउटा भनाइ त तपाईँलाई थाहै होला, "You don't get what you want, you get what you deserve." जसको अर्थ हुन्छ, तपाईँले जे पाउन चाहनुहुन्छ त्यो पाउनुहुन्न, तपाईँले त्यो पाउनुहुन्छ जुन पाउनको लागि तपाईँ योग्य हुनुहुन्छ। Fifth principle, attitude is everything. तपाईँले आफूप्रति र अरूप्रति कस्तो एटिच्युड राख्नुहुन्छ भन्ने कुराले पनि तपाईँको भविष्य निर्धारण गर्छ। आफ्नो बारेमा पोजिटिभ सोच्ने मान्छेले मात्र अरूको बारेमा राम्रो सोच्न सक्छ। अरूको बारेमा राम्रो सोच्ने बित्तिकै उसलाई धेरै जसोले लाइक गर्न थाल्दछन्। यसरी आफूलाई मन पराउने मान्छेको सङ्ख्या बढाउन सक्नु पनि सफलताको पथमा एक कदम अघि बढ्नु हो। पोजिटिभ एटिच्युड भएको व्यक्तिले छोटो समयमा धेरै प्रगति गर्न सक्छ उसको तुलनामा जसको नेगेटिभ एटिच्युड छ। अथर भन्छन्, शरीरलाई स्वस्थ राख्न हेल्दी फुड र एक्सर्साइजको जरुरी भए जस्तै दिमाग र मनलाई फिट एन्ड फाइन राख्न पनि केही एक्सर्साइजहरू गर्नु जरुरी हुन्छ, जस्तो कि एङ्गर, ब्लेम, इन्भी र रिसेन्टमेन्ट हटाउनलाई आफ्नो लाइफको कम्प्लिट रेस्पोन्सिबिलिटी लिने, जीवनमा कुनै प्रगति आफै होला भनेर बस्नुभन्दा त्यसको लागि कामको सुरुवात अहिल्यैबाट थाल्ने, आफ्नो एम फाइनेन्सियल फ्रिडम बनाएर त्यसको लागि आवश्यक स्किलहरू सिक्ने आदि। Sixth principle, relationships are essential. अरू कुनै फ्याक्टरले भन्दा पनि तपाईँको सफलतामा तपाईँको क्वालिटी रिलेसनसिपले एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अथर भन्छन्, जति धेरै मानिसहरूले तपाईँको बारेमा राम्रो कुरा सोच्छन्, उति तपाईँको जीवनमा सफलताका द्वारहरू खुल्दै जान्छन्। यदि तपाईँ जीवनमा म्यासिभ एचिभमेन्ट चाहनुहुन्छ भने त्यो अरू व्यक्तिको सहयोग बिना सम्भव हुँदैन। त्यसकारण आफूसँग जोडिएका व्यक्तिहरूसँग गुड रिलेसनसिप मेन्टेन गर्नु जरुरी हुन्छ। कोही पनि व्यक्तिसँग असल सम्बन्ध बनाउनको लागि उसको बारेमा जेन्युन कम्प्लिमेन्ट गरिदिनुपर्छ, किनकि सबै व्यक्तिहरूले कम्प्लिमेन्ट गरिदिउन् भन्ने चाहन्छन्। रिलेसनसिप बिल्ड गर्नको लागि केही पाउने आश नराखिकन आफूले दिन पनि जान्नुपर्छ। हामीले यो कुरा पनि कहिल्यै भुल्नु हुँदैन, गिभ एन्ड टेकमा गिभ भन्ने कुरा पहिला आउँछ। रिलेसनसिप राम्रो हुन फेयर गिभ एन्ड टेक हुनु अति जरुरी हुन्छ। Seventh principle, money matters. हामीलाई बाँच्नको लागि जसरी अक्सिजनको आवश्यकता पर्छ, त्यसरी नै पैसा पनि बाँच्न र खुसी रहनको लागि एक क्रुसियल फ्याक्टर हो। आजको इन्फर्मेसन एजमा जो कोही व्यक्तिले पनि मनी जेनेरेट गर्ने तरिका सजिलै सिक्न सक्छ। उसले त्यस्ता व्यक्तिहरूको लाइफ हिस्ट्री पनि अध्ययन गर्न सक्छ जसले जिरोबाट सुरु गरेर फाइनेन्सियल्ली नेक्स्ट लेभलमा पुगे। धनी बन्नको लागि पैसाप्रतिको पोजिटिभ माइन्डसेट हुनु पनि एकदम जरुरी हुन्छ। आफूमा इन्भेस्ट गर्न गाह्रो मान्नु हुँदैन। आफूमा इन्भेस्ट गर्नुपर्छ भन्नुको अर्थ आफूले नलेज, स्किल अनि एक्सपिरियन्स गेन गर्नको लागि टाइम, इनर्जी अथवा मनी लगाउनुपर्छ भन्ने हुन्छ। Eighth principle, you are a genius. तपाईँको माइन्ड नै तपाईँको एक इम्पोर्टेन्ट एसेट हो, जसको युज गरेर आफ्नो जीवनलाई आफूले चाहे जस्तो बनाउन सक्नुहुन्छ। त्यस्तो कुनै समस्या छैन जसको तपाईँले समाधान गर्न नसक्नुहोस्। त्यस्तो कुनै कुरा छैन जुन कुरा चाहेर पनि पुरा नहोस्। तपाईँले लाइफमा प्रगति गर्नको लागि डिसिजन मेकिङको सही तरिका पनि जानेको हुनुपर्छ। एउटा डिसिजन लिइसकेपछि तपाईँलाई तपाईँको सुपर कन्सियस माइन्डले पनि हेल्प गर्न थाल्छ। आफ्नो सुपर कन्सियस माइन्डलाई पावरफुल बनाउन डेली अफर्मेसन्सको युज गर्न सकिन्छ। जब तपाईँ यहाँ एक्सप्लेन गरिएका प्रिन्सिपलहरूको एकसाथ फलो गर्दै जानुहुन्छ, तब विथ टाइम तपाईँहरू completely positive, future oriented, talented र अप्टिमिस्टिक व्यक्ति बन्नुहुनेछ। Thank you friends. यदि तपाईँहरूलाई आजको बुक समरी एजुकेटिभ एवं इन्फर्मेटिभ लागेमा साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला र केही सजेसनहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस्तै लाइफ चेन्जिङ बुकहरूको समरी अनि अरू पनि इन्सपायरिङ र सेल्फ इम्प्रुभमेन्ट रिलेटेड कन्टेन्ट हेर्न र सुन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।